नमस्ते, आज ज्ञान र बुद्धिको कुरा गरौँ। र यो ज्ञान र बुद्धि एउटै एउटै जस्तो देखिए पनि यसलाई प्रयोग गर्दा मात्रै अलि फरक देखिन्छ। कहिले कहिले हामीले भन्छौँ तिमीलाई बुद्धि छैन, या कसैले भन्छ तिमीलाई यति पनि ज्ञान छैन भनेर भन्छौँ। तर यो एउटै सिक्काको दुई पाटा हो। तर कहिले कहिले यसलाई हामीले फरक नबुझिएपछि हामीले एउटै ठाउँमा राखिदिएर गल्ती गर्छौँ कि जस्तो मलाई पनि लाग्दो रहेछ। किनभने मैले पनि आफ्नै जीवनमा त्यसरी नै गरेको जस्तो लाग्यो। यो ज्ञान र बुद्धि अलि फरक फरक कुरा रहेछ। ज्ञान बाहिरबाट आउँछ भने बुद्धि तपाईँ हामीले आफ्नै अनुभव, आफ्नै सोच विचार, आफ्नै चिन्तनबाट आउँदो रहेछ। त्यसै कारणले दुईटाको स्रोत नै फरक भयो, होइन र? ज्ञान तपाईँले बटुल्न सक्नुहुन्छ तर बुद्धि बटुल्न मिल्दैन। यो तपाईँकै अनुभवबाट आउने, तपाईँबाट निस्किनुपर्छ। बुद्धि तपाईँलाई अरूले दिन सक्दैन, अरूले ज्ञान दिन्छ। त्यसै कारणले यो ज्ञान र बुद्धिको बिचमा अलि फरक रहेछ। त्यस कारणले आज त्यसमै अलि चर्चा गरौँ। र सबभन्दा पहिले ज्ञानलाई हामीले नलेज भन्छ अङ्ग्रेजीमा, र बुद्धिलाई विजडम भन्छन्। अङ्ग्रेजीमा त अलि वर्ड छ, नेपालीमा पनि छ नि त, बुद्धि र ज्ञान भनेर वर्ड पनि छ। त्यसै कारणले खास यो दुईटा एउटै सिक्काको दुई पाटा हो कि अब यो अलि फरक फरक हो? दुई पाटा भए पनि त अलि फरकै भयो नि त, देखियो नि त। एउटा बिनाको अर्को के हुन्छ भने त्यति राम्रो प्रयोग गर्न सकिँदैन है। एउटाको अभावमा अर्को अपुरो भए जस्तो, परिपूरक भए जस्तो हुन्छ। त्यसै कारणले संक्षिप्तमा चाहिँ हामीले यो दुईटालाई हेर्नेछौँ, ज्ञान र बुद्धिलाई। अब ज्ञान भनेको के छ भने सूचना जस्तै हो। अब जानकारी छ, तथ्य छ, सिकाइहरू छ, यो बाहिरबाट आए। जसरी अब कुनै पुस्तक पढ्दा हामीलाई केही सूचना भयो, कुनै कुराहरू पढ्यो भने केही जानकारी हुन्छ, तथ्य हुन्छ। त्यसै कारणले यसको स्रोत बाहिरी स्रोत हुन्छ, तपाईँ भित्र यसको स्रोत हुँदैन। किनभने हामी बच्चैदेखि पढ्छौँ, किनभने सबै कुरा हाम्रोमा छैन, होइन। विभिन्न फिलोसफरहरूको विभिन्न भनाइ छन्, तर त्यसमा हामी नजाउँ, हामीले व्यवहारिक रूपमा चाहिँ कुरा गर्दैछौँ। त्यसै कारणले यो हामीमा भए त हामी जन्मिँदै राम्रो हुन्थ्यौँ होला, सबै कुराहरू हामीलाई आइहाल्थ्यो, यति यो गरिराख्नु पर्दैन थियो होला। त्यसै कारण ज्ञान के छ भने बाहिरबाट आउने भएकोले जसरी हामीले स्कुल जान्छौँ त्यहाँबाट कति कुराहरू हाम्रो ज्ञान हुन्छ। कहिले कहिले हामीले कसैले सुन्छौँ, हेर्ने कुरा छ, होइन। अनि त्यसपछि हामीले किताबहरू पढ्छौँ, पढाइबाट। त्यस कारणले यी विभिन्न स्रोत साधनहरू, स्रोतहरू छन् जसबाट हामीले ज्ञान र बुद्धि पाउँछौँ है। एउटा भयो पढाइ, अर्को भयो सुनाइ, अर्को भयो हेराइ र अर्को अनुभवबाट पनि आउँछ। त्यसै कारणले यसको स्रोत के भयो? बाहिरी स्रोत भयो। हामी भित्र ज्ञान आफै उम्रिँदैन, त्यसलाई हामीले के गर्नुपर्छ? बाहिरबाट ल्याएर आफूभित्र सङ्कलन गर्नुपर्ने हुन्छ। उदाहरणको लागि लिउँ न त, आगो पोल्छ भन्ने थाहा हुन्छ, होइन, यो ज्ञान हो। सानैदेखि सिकाउँछ नि त हामीलाई आमा बुवाले, नछौ नछौ भनेर, होइन। अनि त्यसै कारणले सडकमा हामी जब जान्छौँ नियम पालन गर्नुपर्छ, ट्राफिक नियमहरू छ, जेब्रा क्रस छ, टर्निङ पोइन्ट छ, विभिन्न साइनहरू छन्। यो सबै के भयो? ज्ञान भयो। अब औषधिको नाम थाहा पाउनु भने त्यो पनि ज्ञानै हो। त्यसै कारणले ज्ञान बाहिरबाट आउने भयो, हेराइ, सुनाइ, होइन, अनुभव र यो पढाइबाट। अब बुद्धि के हुन्छ भने ज्ञानलाई सही समयमा, सही तरिकाले र सही उद्देश्यको लागि प्रयोग गर्ने जुन क्षमता छ नि, त्यसलाई भन्छ रे। सुन्नुहोस् है, कतिवटा वर्ड छ यसमा, अलि लामै भयो। सही समयमा, सही तरिकाले, सही उद्देश्यका लागि प्रयोग गर्ने क्षमता हो बुद्धि, हैन। त्यसै कारणले यो कुराहरूमा हामीले ज्ञान र बुद्धिमा फरक छ। र बुद्धि भित्रबाट आउँछ। मैले अघि नै भन्दै थिएँ, ज्ञान बाहिरबाट आउँछ भने यसको स्रोत तपाईँ आफै हुनुहुन्छ। तपाईँको सोच विचार कस्तो छ? अब सोच विचार कसरी बन्छ त?
जति राम्रो ज्ञान तपाईले हासिल गर्नुहुन्छ त्यही अनुसारको सोच बन्छ, हैन। जस्तै तपाईले एउटा अनुभव गरेर कुनै कुराको परिपक्वतातिर जानुहुन्छ अनि तपाईको बुद्धि अनि त्यही अनुसार हुन्छ। सेल्फ कन्ट्रोल भन्छ यसलाई, आत्मनियन्त्रण भन्छ। तपाईले आफैमाथि नियन्त्रण गर्न सक्ने क्षमता कति छ त्यो बुद्धिबाट आउँछ र अर्को मार्गदर्शनबाट पनि यो आउँछ। त्यसै कारणले यो सोच विचारबाट, अनुभवको परिपक्वताबाट, आत्मनियन्त्रणबाट भनौँ न, आत्मअनुशासनबाट र अर्को मार्गदर्शनबाट यो बुद्धिहरू आउँछ। यसबाट के भयो भने तपाईले आफूले पढेका ज्ञान बुद्धिहरूलाई आफ्नै जीवनमा कसरी सही प्रकारले, सही तरिकाले, सही उद्देश्यको लागि प्रयोग गर्नुहुन्छ अनि ज्ञान बुद्धि हुन्छ। सही कुरा भनेपछि बुझ्नुभयो नि, सत्य कुरा। सत्य कुरा अब ज्ञान त धेरै मान्छेले पाएको छ नि त, ज्ञान त धेरै मान्छेहरूसँग छ, तर ज्ञान पाएर भ्रष्टाचार छ, भ्रष्टाचारीहरू छन्, थोरै पनि दया छैन। हामी नेपालको अफिसहरूमा गयो भने ज्ञान बुद्धि त परिपक्व छ नि त, हैन, तर दया भन्ने नाम फिटिक्कै छैन। त्यसलाई कसरी देशलाई मान्छे आएको छ त्यसलाई कसरी सहायता गर्नु, कसरी उसको काम बनाइदिनु, छैन। किनभने त्यो ज्ञान छ क्या, ज्ञानले उसलाई घमण्ड ल्याएको छ। मैले बुद्धि पढेर ल्याएको यो मेरो डिग्री हो, मेरो पद हो भनेर गरे, तर वास्तवमा उसको ज्ञान बुद्धिले होइन कि, ज्ञान बुद्धिले त्यो पदसम्म त पुग्यो, तर जनताले नै पैसा दिएर त उसले तलब खाएको छ नि त। उसको ज्ञान बुद्धिले त्यो पैसा तलब त पैसा त आउँदैन त्यहाँ त, उसले काम पो गर्छ त, हैन। उसले गरेको काम बराबर उसले त त्यति तलब पाउन त्यहाँबाट हासिल गर्दैन। त्यसै कारणले कहिले कहिले कस्तो लाग्छ भने घमण्डमा गयो भने बुद्धि हराउँछ र धेरै बुद्धि गऱ्यो भने ज्ञानलाई सही प्रयोग गर्न सकिन्छ, हैन। यो ज्ञानी मान्छेहरू धेरै छन्, ज्ञान भएका धेरै छन् हाम्रो समाजमा, र बुद्धि भएका मान्छे थोरै छन्, सुझबुझ भएका मान्छे। त्यसै कारणले के हुन्छ भने जवान मान्छेहरू धेरैपल्ट ज्ञानको कुराहरू धेरै गर्छन् र बुद्धि नभए कारणले धेरैपल्ट असफल पनि हुन्छन्, एकअर्कासँग झगडा पनि गर्छन्, एकअर्कालाई सहने कुरा हुँदैन, धेरै प्रकारले समस्याहरू सिर्जना हुन जान्छन्। किनभने बुद्धि हुँदैन, ज्ञान हुन्छ है। ज्ञान त सबैले बटुलेको छ नि, जसले पनि बटुल्न सक्छ त्यसलाई, हैन। अहिलेको दुनियाँ त अब एआईको दुनियाँ छ, अब त बटुल्नै पर्दैन। तपाईँले अब एकचोटि क्लिक गर्नुभयो भने सारा इन्फर्मेसन आइहाल्छ, तपाईँको किताबभन्दा बढी इन्फर्मेसन आइहाल्छ। त्यसै कारणले ज्ञान त अब के भयो भने सङ्ग्रह गरिएर धेरै ठाउँमा दिइसक्यो। जसरी गुगल के छ, सबै ज्ञानहरूको सङ्ग्रह भइसक्यो। तपाईँको अब एआई के भयो, सबै ज्ञानहरूको सङ्ग्रह। पहिले त लाइब्रेरीमा छरिएर रहन्थ्यो है, पहिले लाइब्रेरीमा के हुन्थ्यो, छरिएर ज्ञान हुन्थ्यो। त्यसै कारणले त्यहाँ सबै पत्ता लगाउन अलिक गाह्रो नै हुन्थ्यो। तर अहिले त त्यस्तो छैन। तपाईँले जुन कुराको तपाईँ खोजी गर्नुहुन्छ भने त्योसँग केही न केही कुरा तपाईँले छिटै पाउनुहुन्छ। 2-3 हैन मिनटमा तपाईँले सबै कुरालाई टोटल नपाउनु होला, तर केही न केही तपाईँले राम्रो मात्रामा पाइहाल्नुहुन्छ ज्ञान। तर बुद्धि त्यसरी हुँदैन। तपाईँले गुगललाई सोधेर तपाईँले बुद्धि आउँदैन, तपाईँले आफैले त्यसलाई ज्ञानलाई प्रयोग गर्न सक्नुपर्छ। त्यसै कारण तपाईँको क्षमता हो यो के, बुद्धि भनेको तपाईँको क्षमता हो। ज्ञान त के भयो, सङ्कलन भयो, सूचनाहरूको सङ्कलन गर्नु। सूचनाप्रति तपाईँ के भयो भने अलि एक्सपोजर भएको मान्छे हुनुभयो। सूचना त धेरैलाई छ नि, जसरी व्यापार गर्नुपर्छ धेरै मान्छेलाई थाहा छ नि, त व्यापार सबैले गर्न सक्छ? सक्दैन नि। सबैलाई थाहा छ पढ्नुपर्छ, तर सबैले पढिरहेछ त? सबैलाई थाहा छ देशभक्ति गर्नुपर्छ, तर गरिरहेको छ त? छैन। किन? ज्ञान एउटा कुरा हो, बुद्धि अर्को कुरा हो है। त्यसै कारणले ज्ञान बुद्धिमा फरक पनि छ है। यसको प्रकृति के छ भने जानकारी है। ज्ञान के हो? जानकारी हो, अरू के पनि होइन। तर बुद्धि के हो? निर्णय लिने क्षमता हो, निर्णय लिने क्षमता हो। अब ज्ञानको स्रोत कहाँ छ त? किताब छ, शिक्षा छ, अनुभव छ। तर बुद्धि त कहाँबाट छ? तपाईँको सोच, तपाईँको अनुभव, तपाईँको मार्गदर्शनबाट आउँछ। तपाईँले कस्तो मान्छे तपाईँको मार्गदर्शन गर्दछ। अस्ति हाम्रो देशमा एउटा स्टाफले होइन, एउटा सरकारी जागिर छोडेको मान्छेले के भन्दैछ भने, मैले यति वर्षसम्म जागिर, मलाई त पहिलो दिनमै मैले यस्तो लोकसेवा पास गरेर आएँ, पहिलो दिनमै मलाई के गर्यो भने भ्रष्टाचार कसरी गर्ने भन्ने सिकाइयो, हैन। त्यसै कारणले ज्ञान त थियो नि त्यहाँ, बुद्धि भएन नि त। ज्ञान र बुद्धिमा त्यसै कारणले फरक भयो कि ती पुरानो कर्मचारीहरूलाई बुद्धि भएको भए त भर्खर भर्खर आएका लोकसेवा पास गरेर आएकाहरूलाई त उसले सही प्रकारले काम गर्नुपर्छ भन्नु पर्थ्यो, जनतालाई सेवा दिनुपर्छ भनेर। तर फर्स्ट डेमै उसलाई के सिकाउँछ भने जनतालाई निचोड्नुपर्छ, जनतालाई ठग्नुपर्छ, जनता सब सेवाग्राहीहरूलाई पैसा नलिई कामै गर्नु हुँदैन, त्यो सिकाउँछ नि। यो बुद्धि भएन नि, ज्ञानले के गर्यो त उसलाई त्यस्तो गर्यो कि। त्यसै कारणले प्रश्न, हामीले ज्ञानले प्रश्न गर्न धेरै सिकाउँछ, तर के हो भनेर मात्रै सिकाउँछ कि। ल फिजिक्स के हो, फिजिक्सको महत्त्व के हो, यस्ता कुराहरू, इङ्ग्लिस के हो, इङ्ग्लिसको काम कहाँ कहाँ लाग्छ, यस्ता कुराहरू। तर बुद्धिले यो कसरी, कहिले र किन सिकाउँछ क्या। बुद्धिले तिनवटा प्रश्न सोध्छ, कसरी, कहिले र किन। तर ज्ञान हासिल गर्नु छ भने के हो भनेर। त्यस कारणले बच्चाहरूलाई धेरैपल्ट के हो भने यो के हो, यो के हो, यो के हो, यो के हो भनेर सोधिरहेको हुन्छ, हैन। थाहा पाउनु, ज्ञान भनेको के हो? मात्रै थाहा पाउनु मात्रै हो। त्यसै कारण हाम्रो देशमा थाहा पाएको सबै कुरा छ क्या, धेरै मान्छेले सबै धेरै कुरा थाहा पाएको छ, तर प्रयोग गर्न जानेको छैन नि त। हो, बुद्धिको अभाव छ, ज्ञानको अभाव छैन, बुद्धिको अभाव छ। किनभने थाहा सबै कुरा छ, भ्रष्टाचार गर्नु हुँदैन भन्ने थाहा छ, तर गरेको गरेै छ। समाजमा बिगार्नु हुँदैन, समाजमा सबैसँग मिलेर बस्नु त झगडा गरेको रहेछ, त एकअर्कालाई बिगार्नु हुँदैन, त यहाँ त विभाजन गरिएको रहेछ। त्यसै कारणले थाहा पाउनु र प्रयोग गर्नुमा धेरै ठुलो फरक हुन्छ। अर्को ज्ञान कस्तो छ भने दिमागमा भरिन्छ, दिमागमा मात्रै भर्ने हो, तर बुद्धिले जीवन बदलिन्छ। ज्ञानले घमण्ड आउन सक्छ, ल्याउँछ पनि। त्यसै कारण त आज हाम्रो देश बिग्रिएको हो। ज्ञानले घमण्ड ल्याउँछ, बलले घमण्ड ल्याउँछ, तर बुद्धिले के गर्छ भने नम्रता ल्याउँछ, हैन। बुद्धिले हेर्नु न, तपाईँ हामी हेर्नु न, केही नयाँ पुस्ताका नेताहरू छन्, नयाँ पुस्ताका केही नेताहरू छन्, नयाँ नयाँ अहिले नयाँ शक्ति जसलाई भनिएको छ, अलि उनीहरू नम्र छ के। उनीहरू जस्तो पुरानो पार्टीको नेताहरू जस्तो खास उनीहरू अझै बुद्धिमान हुनुपर्ने थियो कि, होइन र? पुरानो पार्टीका मानिसहरू धेरै बुद्धिमान हुनुपर्ने थियो, उनीसँग लामो अनुभव छ देश चलाउने, देशलाई राम्रो बनाउनु पर्ने त भयो के। जति नराम्रो मान्छेहरू आए सबैलाई अँगाल्दै गए, अँगाल्दै गए, राम्रो मान्छे त्यहाँबाट निस्किँदै गयो, राम्रो मान्छे त्यहाँबाट निस्किँदै गयो। के भयो? ज्ञान र बुद्धिको के, बल र बुद्धिको कुरा आयो। ज्ञानले उनीहरूलाई घमण्ड दियो के, सबै कुरामा चाहिँ नियन्त्रण छ, उसको बल छ। त्यसै कारणले नम्रता। सो धेरै ज्ञान भएका मानिसहरू गलत निर्णय गर्न सक्छ, सिक्नुपर्ने कुरा छ। धेरै ज्ञान भएका मान्छेले पनि गलत निर्णय, तर धेरै बुद्धि भएका मानिसहरूले सीमित के गर्छ भने गल्ती गर्छ, तर बुद्धिमान मानिसले सीमित ज्ञानमा पनि सही निर्णय गर्न सक्छ। हेर्नुहोस् है, फरक छ। धेरै ज्ञान भएका मानिसहरू, हाम्रो देशमा लोकसेवा पास गरेर गएका साथीहरू कम छ र बुद्धिमान छैन। कत्रो रट्नुपर्छ नि, यत्रो मोटो मोटो सामान्य ज्ञान। मेरो साथीहरू छ, अधिकृतमा छ, कोही सुब्बा छ, कोही यत्रो मोटो मोटो किताबहरू त रटेर खाएर है, जताबाट सोध्नुहोस् फरर भन्छ है। किनभने किर्तिपुरमा तयारी गर्दै गर्दा मेरो साथीहरूलाई भेटेको थिएँ, तैँले त्यो किताबको जताबाट सोध्नु सबै खाइसकेको छ। मतलब ज्ञानको कमी छैन, तर त्यही मान्छेहरू देश बनाउन जब पदमा गए, खै देश बनाउन सकेन, देश बनाउन सकेन। त्यसै कारणले धेरैपल्ट ज्ञान र बुद्धिमा त्यही फरक छ। धेरै ज्ञान भएका, धेरै बुद्धि भएका मान्छेसँग थोरै ज्ञान भए पनि सही निर्णय गर्न सक्छ। तर के गर्छ, धेरै ज्ञान भएका मान्छेहरूले धेरै बुद्धि छैन भने धेरै ठुल्ठुलो गल्तीहरू गरिरहेको छ। ज्ञान र बुद्धिमा समानता पनि अनि देखिन्छ। दुवै जीवनको लागि आवश्यक छ। ज्ञान पनि चाहिन्छ, बुद्धि पनि चाहिन्छ। दुवै सिक्न र बढाउन सकिन्छ, बुद्धि पनि बढाउन सकिन्छ, सिक्न पनि सकिन्छ, हैन। दुईटै कुरा, दुईटै जीवन हैन। दुईटै बिना जीवन के हुन्छ त्यति राम्रो हुँदैन, सप्रिँदैन जीवन, अधुरो जस्तो अधुरो जस्तो हुन्छ, के नपुगेको के नपुगेको जस्तो हुन्छ। एकअर्काको पूरक छ, एकअर्काको पूरक छ। ज्ञान बिना बुद्धि बढ्दैन, बुद्धि बिना ज्ञान बढ्दैन, त्यस्तै हो, एकअर्काको पूरक हो यो। सो ज्ञान बिना बुद्धि अन्धो हुन्छ रे, हेर्नुहोस् है, फरक छ यहाँ। ज्ञान बिना बुद्धि अन्धो हुन्छ र बुद्धि बिना ज्ञान खतरनाक हुन्छ। त्यसै कारण नि ज्ञान भएका मान्छेहरू धेरै छन्, तर बुद्धि भएका मान्छे थोरै छन्। त फेरि बुद्धि भएका मान्छे छ भने ज्ञान छैन। यो दुइटैले के भयो त? धेरै कम ज्ञान भएको मान्छे अन्धो भयो, धेरै बुद्धि भएको मान्छे के हुन्छ? ज्ञान बिना खतरनाक हुन्छ। र आज हाम्रो देश त्यसरी पनि भएको छ। अनुभव कम छ र हाम्रो नेताहरूको, हाम्रो समाजमा भएका बुढापाकाहरूको अनुभव कम छ र? कम छैन, धेरै छ। तर खै के के भयो, के के भयो, हाम्रो समाज बिग्रिँदै गयो, होइन र? मैले सानो अवस्थामा हेरेको समाज र अहिलेको समाजमा मैले धेरै फरक पाउँछु। हामी सानो हुँदा हामी सिनियरहरूलाई आदर गर्थ्यौँ। मैले हेर्थेँ कसैको घरको अलि ठुलो मान्छे छ भने, बुझ्ने मान्छे छ भने, कसैको छोराहरू अलि गलत सङ्गतमा गएको छ भने गाली गरेर घरसम्म ल्याइदिन्थ्यो, या त्यहाँ ल्याउन सकेन भने पनि घरमा आएर भनिदिन्थ्यो तिम्रो छोरा यसरी यसरी गल्ती काम गर्दैछ भनेर मैले हेरेको छु। अनि घरमा आएपछि भयङ्कर पिटाइ भेट्थ्यो। अब हेर्नु त समाज कति थियो, समाजमा त धेरै ज्ञान नभए पनि समाज एउटा जिम्मेवार थियो नि त। तर अहिले त्यस्तो छैन। अहिले त हेर्छु ठुलो मान्छे पनि त्यही रक्सी खाएर बसेको छ, त्यही ठाउँमा गजा खाएर बसेको छ, त्यो ठुलो मान्छे सानो केही मतलब छैन, सबै एकै ठाउँमा बसेर गरेको छ। पहिले एउटा ग्याप हुन्थ्यो क्या। त्यसै कारणले जब दुईवटा जेनेरेसनको बिचमा थोरै अलि ग्याप हुन्थ्यो नि, एकअर्कासँग सिक्न सजिलो हुन्थ्यो, एकअर्काको सबै कुराहरू बुझ्न सक्दैन थियो। त्यसै कारणले विशेष गरिकन हामीले यो ज्ञान र बुद्धिको कुरा गर्दा हामीले अलि अब यहाँ के छ भने जीवन ज्ञान र बुद्धि दुइटैको महत्त्व छ। अघि नै हामीले भन्यौँ, अज्ञान रहन त सकिँदैन नि, नपढिकन अज्ञानतामा त मान्छेको जीवन राम्रो हुँदैन, भ्रममा पर्न सक्छ। अज्ञानता छ भने के हुन्छ, भ्रममा पर्न सक्छ, अनि अरूको बहकाउमा पनि पर्न सक्छ। मैले भने नि पहिलेको मान्छेहरूले बहकाउमा, अहिले त सानो सानो मान्छेहरूले बहकाउ गर्छ होइन, बहकाउमा परेको छ, त्यो ठुलो मान्छेकै बहकाउमा परेको छ है। तैँले सानो र ठुलो दुइटै मान्छे एकै ठाउँ बसेर रक्सी खान थाल्यो भने के हुन्छ, गाह्रो हुन्छ नि, यो मिलेन के। ज्ञान र बुद्धिको महत्त्वलाई हामीले बुझेन। त्यसै अज्ञानता छ, भ्रममा पर्न सक्छ र बहकाउमा पर्न सक्छ। बुद्धि छ भने गलत निर्णयबाट जोगिन्छ, सम्बन्ध बिग्रनबाट जोगाउँछ, अवसरहरूमा पुग्छ र पछुतो पनि हुँदैन त्यति, हैन। यसरी अब हामीले दुवै मिलेर त्यो ज्ञान र बुद्धि दुइटै मिलायो भने के हुन्छ, सही निर्णय, सन्तुलितको कुरा गर्छौँ, सन्तुलन बनाएर कायम गरेर हामी राख्छौँ, भविष्यलाई सुरक्षित गर्छौँ अनि चरित्र पनि बलियो हुन्छ। त्यसै कारणले धेरैपल्ट ज्ञान र बुद्धिको तालमेल नमिलेको कारणले अहिले गाह्रो छ। हाम्रो समाजमा ज्ञान र बुद्धिको तालमेलको अभाव छ। अहिले जेनेरेसनहरू ग्याप भएको छ, तर एउटै एउटै अवस्थामा छ, कसैलाई कसैको मतलब छैन, मतलब सबै मान्छे आफ्नै आफ्नै ज्ञानमा आफ्नै आफ्नै कुराहरूको घमण्ड भएको छ। त्यसै कारण समाज बिग्रिँदै गयो है, समाज एकदमै बिग्रिँदै गयो। अब जीवनमा यसलाई कसरी प्रयोग गर्न सकिन्छ भने ज्ञानलाई तपाईँले के गर्छ भने पढ्ने बानी बसाल्नुभयो भने ज्ञान आउन थाल्छ। एक एक गर्दै एक एक गर्दै सङ्कलन गर्न सक्नुहुन्छ। सुरुमा छैन भने सिक्न सक्नुहुन्छ, अनुभवबाट पनि सिक्नुहुन्छ। त्यसरी ज्ञानको कसैलाई अभाव छ भने सिक्न सक्छ क्या। अब बुद्धि छ भने प्र्याक्टिस गरेर प्रयोग गरेर के तपाईँसँग जति ज्ञान छ नि त्यसलाई प्रयोग गर्नलाई के गर्नु पर्यो भने सोचेर विवेकपूर्ण तरिकाले बोल्नु पर्यो, जथाभावी बोल्न पाएन। जसरी उदाहरणको लागि तपाईँले पहिलेको मान्छेले, ठुलो मान्छे रक्सी खाँदा, पहिले त म सानो हुँदा त मान्छे रक्सी नै धेरै खाँदैन थियो, गन्न सकिन्थ्यो गाउँहरूमा होइन। त्यति बेला रक्सी नबिक्री हुने होइन, बिक्री हुन्थ्यो, तर गन्न सकिन्थ्यो क्या, यो गाउँमा कतिजना रक्सी खाने मान्छे रहेछ भन्ने गन्न सकिन्थ्यो हातमा। तर अहिले त गर्न सकिँदैन, हरेक घरमा छ। अब हरेक घरमा छ। पहिले के हुन्थ्यो, कोही कोही हुन्थ्यो, ल 5 देखि 10% मान्छे हुन्थ्यो भने अहिले त 90% मान्छे छ। अनि कसरी यो समाज बिग्रिन्छ, सुध्रिन्छ त? सुध्रिन्छ नि। त्यसले ज्ञान बुद्धिको कुरा, ज्ञान र बुद्धिको कुरा त्यही छ। ल ठिक छ, खाने बानी छ त त्यसरी जथाभावी त खान पाएन नि त। तैँले लिएर ल्याएर मजाले अनि घरमा आएर अनि अनि एउटा अनुशासनमा बसेर खाए त हुन्थ्यो नि। ए जहाँ पनि पार्टीको नाउँमा जे जे मन लागेको छ गरेको छ गरेको छ, समाज त अहिले खत्तम भइसक्यो। न ज्ञानको कुरा छ न बुद्धिको कुरा छ है। उदण्डतातिर विवेकको प्रयोग गर्न सकेन समाज। त्यस कारण नेपाली समाज अहिले बिग्रिँदै गयो। अनि सत्यतामा आधारितहरू निर्णय पनि गर्न सकेन। म ठुलो छु, अलि बुजुर्ग छु, मैले कसरी सानो बच्चाहरूसँग के भयो, त्यो बुद्धिकै कमी हो के। आफ्नो सर्कल त थियो होला नि त, होइन? एउटा आफ्नो एजको सर्कल छ नि त। आफ्नो एजको सर्कलसँग बसेर खानु र तपाईँ 40 वर्षको मान्छेले 15 वर्षको बच्चासँग तपाईँले रक्सी खानु भनेको त त्यो भएन नि त। यसै कारणले यसरी समाज बिग्रिनुको कारण छ के छ भने ज्ञान र बुद्धिको तालमेल नमिलेकोले अहिले सबैजनाले के गर्छ भने घमण्डमा छ, सबैजना घमण्डमा छ। बलको कसैलाई घमण्ड छ भने कसैलाई पैसाको घमण्ड छ र कसैलाई बुद्धिको घमण्ड छ। तर यसरी उनीहरूले घमण्ड गरेर बसेको छ र यो घमण्डले के गर्यो भने देश परिवार सबैलाई बिगारेको छ है। जीवनको हरेक क्षेत्रमा यसलाई लागू गर्न सकिन्छ। हामीले सम्बन्धमा हामीले पैसा प्रयोग गर्न, नेतृत्वमा अनि दुःख र सङ्घर्षमा पनि प्रयोग गर्न सक्छौँ। अब जीवनको विभिन्न पक्ष भनौँ न तपाईँले, जे जे तपाईँको पक्ष आर्थिक छ, सामाजिक छ, भौगोलिक छ, राजनीतिक छ, तर कुनै ठाउँमा त्यो ज्ञान र बुद्धि देखिँदैन क्या। ज्ञान र बुद्धि देखिँदैन, तालमेलै देखिँदैन है। त्यसै कारणले अब यस्तो अवस्था हाम्रो देशको रहिरह्यो भने के हुन्छ है, ज्ञानले आँखा खोल्नुको सट्टा अन्धो बनाइसकेको छ, अब बुद्धिले बाटो देखाउनुको सट्टा बाटो बिराएको छ मान्छे। अन्धो मान्छे धेरै छन्, बाटो बिराएका धेरै छन् समाजमा। त्यसै कारणले ज्ञानले दिमाग भर्नुपर्ने थियो हैन, तर मेडिटेसन गर्न जान्छ। मेडिटेसन मलाई अचम्म लाग्छ कहिले कहिले मेडिटेसनको कुरा सुन्दा पनि है। त्यहाँ त जिरो पार भन्छ, अब जिरो दिमाग कसरी पर्छ? मेरो साथीहरू छ केही ओशोको ध्यानमा जान्छ, कहिले कहिले 6 दिन 7 दिनको लागि जान्छ। अनि त्यो भित्र बस्दा त ध्यान केन्द्र त्यहाँ हुँदा त एकदमै राम्रो हुन्छ अरे, एकदमै सबै कुराहरू। घरमा आउँदा फेरि त्यही पुरानो मान्छे बन्छ, त्यो के पनि भएन नि त। त्यसै कारणले दिमागलाई राम्रो कुराले भर्यो भने त त्यो पो राम्रो हो त। त्यसै कारणले पहिलेको मान्छेहरू के गर्थ्यो, किताबहरू पढ्थ्यो, दिमागलाई भर्ने काम गर्थ्यो के, राम्रो राम्रो कुराहरू हेर्थ्यो हैन, राम्रो राम्रो कुराहरू सुन्थ्यो, राम्रो राम्रो कुराहरू गर्थ्यो। अनि त्यसरी के हुन्थ्यो भने दिमागलाई, अहिलेको मान्छे त खाली खाली गर, खाली गर, खाली गर, खाली गरेर हुनेवाला छैन। खाली दिमाग शैतानको घर भनेको छन्। त्यसै कारणले यस्तो हुँदैन, दिमाग खाली गरेर हुँदैन, दिमागलाई भर्नुपर्छ, तर राम्रो कुराले भर्नुपर्छ र राम्रो राम्रो कुरा पढेर, राम्रो राम्रो कुरा सुनेर, राम्रो राम्रो कुराहरू गरेर यदि हामीले अनुभव गर्यो भने दिमाग राम्रो हुन्छ, खाली गरेर हुँदैन। त्यसै कारणले यो मेडिटेसन यो के के छ नि, मैले हेर्छु जीवनमा काम गरेको छैन। खालि ड्रेस लाएर गएर हुँदैन मेडिटेसन। खास दिमागको लागि गएको हो नि, दिमागको र शरीरको लागि गएको हो त खै छैन, न दिमाग छ न शरीर छ। त्यसै कारणले यसले देखाउँछ। अनि बुद्धिले जीवन बदलिन्छ। यसै कारणले जब दिमागमा धेरै राम्रो राम्रो कुराहरू भरियो भने हैन, भरियो भने के हुन्छ, जीवन बदलिन्छ। जीवन बदलिनुको मतलब होइन तपाईँ बिलियनर भइहाल्ने हो, तर एउटा सामान्य मानिसले बिहेभ गर्ने तरिकाले तपाईँले बिहेभ गर्नुहुन्छ हैन। एउटा मानवीय बिहेभ गर्नुपर्छ नि सबैजनाले, मानवको तरिकाले बिहेभ। अहिले मानिसको त मानिसको गुणै रहेनछ। कति मान्छेले त भन्छ आजकल मानिसमा राक्षसको गुण भइसकेको छ अरे। अब यो राक्षस भन्ने कुरा त हामीलाई थाहा छ, नेगेटिभ कुरा हो, मतलब खराब खराब काम मात्रै ध्यान छ, राम्रो राम्रो कुरातिर अब किन यसमा छँदै छैन। मैले अस्ति एउटा बच्चालाई ट्रेन गर्ने मान्छेको भिडियो हेर्दै थिएँ, अनि उहाँले के भन्दै हुन्थ्यो भने आजकल मान्छेहरूले मोबाइलमा खालि लडाइँ झगडा, अहिले भनौँ न युथहरू गेमहरू हेर्छ अरे, पब्जी, के के सबै लडाइँ झगडा मात्रै छ त, हो कि? यसले बन्दुक खाने रे, उसले बन्दुक खाने, अनि यस्ता खालका कुराले दिमाग भरिरहेको छ। अनि भोलि उसले के गर्छ त? लडाइँ झगडा त्यही त गर्ने हो नि, अरू त केही गर्दै सक्दै सक्दैन। त्यसै कारणले अहिले हाम्रो दिमागमा जुन ज्ञानहरू भयो भने सतही ज्ञान भयो र खराब कुराहरूको प्रति आकर्षित धेरै भयो। पहिले के हुन्थ्यो भने राम्रो कुराहरूले ज्ञान बुद्धिहरूले दिमागलाई भरेपछि मान्छेमा के हुन्थ्यो भने सहनशीलता, मानवीय गुणहरू उत्पन्न हुन्थ्यो। र अहिले त्यो अभावहरू छ। किनभने अहिले दिमागलाई दिने जुन कुराहरू छ नि त्यो गलत गलत भयो के। दिमागलाई सकारात्मक दिनुपर्नेमा धेरैपल्ट नकारात्मक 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 कुराहरू धेरै फिड गरिसकेपछि अब त्यहाँको रिजल्ट कस्तो हुन्छ। त्यसै कारणले ज्ञान र बुद्धि राम्रो कुरा हो, तर खराब ज्ञान दिने कि राम्रो ज्ञान दिने? खराब ज्ञान दियो भने फेरि हाम्रो बुद्धि भ्रष्ट हुन्छ र नराम्रोतिर गएको छ। त्यसै कारणले आज समाजमा राम्रो ज्ञान दिनलाई अहिले नैतिक शिक्षाको कुरा उठ्दैछ नेपालमा, नैतिक शिक्षा दिनुपर्छ। फेरि अहिले यत्रो अगाडि बढिसकेको होइन, यति समाज अगाडि बढिसक्यो, अब फेरि नैतिक शिक्षा सिक्नुपर्ने छ, विदेशमा पनि त छ। तर अब के भयो, ज्ञानलाई सही प्रकारले प्रयोग गर्न जानेन, सही प्रकार मान्छेलाई खाँचो हुने अहिले यो सोसियल मिडिया मोबाइलहरूले कारणले के भयो भने खालि द्वन्द्वात्मक कुराहरू दिमागमा भरिएको छ। त्यसै कारणले नैतिक शिक्षा पढाएर पनि हुँदैन, प्र्याक्टिस गर्नुपर्ने थियो। पहिले समाजैमा प्र्याक्टिस हुन्थ्यो, घरै परिवारमा प्र्याक्टिस हुन्थ्यो, एउटा हाइरार्की थियो, सानोले ठुलोलाई आदर गर्ने कुरा थियो। त्यसै कारणले घरबाटै सिकिन्थ्यो यो कुराहरू। तर अहिले त के छ भने खालि बाहिर बाहिर गएर मेडिटेसनमा गएर बाहिर सिक्ने, घरमा आएर केही नगर्ने, फेरि उता के को क्लास छ त, यता के को क्लास छ त, आर्ट क्लास छ त, आर्ट अफ लिभिङ क्लास छ, के के क्लास छ, के के क्लास छ, अहिले सबै कुराको क्लास आइसक्यो। तर खै केही पनि सिक्दैन। किनभने पहिले डेली प्र्याक्टिस हुन्थ्यो, अहिले डेली प्र्याक्टिस हुँदैन। गर्नको लागि गरिन्छ, देखाउनको लागि देखाइन्छ, अनुभव छैन, प्र्याक्टिसमा छैन, त्यसलाई सक्रिय तरिकाले जीवनमा लागू गर्नु पनि छैन। त्यसै कारणले के भन्छ, ज्ञानले आँखा त खोल्छ तर बुद्धिले बाटो देखाउँछ, र ज्ञानले दिमाग भर्छ अनि बुद्धिले जीवन बदलिन्छ। अब दिमागै खाली छ त के जीवन बदलिनु, होइन? या दिमागै खराब कुराले भरिएको छ भने के जिन्दगी राम्रो हो? त्यसै कारणले होसियार हुनु जरुरी छ। हस्, धन्यवाद।